सामाजिक सञ्जालमा देखिएका विषयहरूलाई लिएर कस्ता कस्ता भ्रमहरू आएका छन् भने सूर्यदर्शन
त्यो नराखौँ, त्यो नराखौँ।
सूर्यदर्शन सहकारी पीडित जुन हामीले पछिल्लो समयमा तपाईँको मुस्ताङ चोकमा कार्यक्रम गऱ्यौँ, त्यहाँ केही रित्तो थालहरू देखिए। ती थालहरूमा कसले विषयलाई लिएर एउटा सामाजिक सञ्जालले के लेख्नुहुन्छ भने सूर्यदर्शन सहकारी पीडित बेलैमा सचेत हुन जरुरी छ, अब किरण श्रेष्ठको पछि लागेर रित्तो थाल देखाएर 10,000 तिरेर हिँड्ने कि सत्यको बाटोमा हिँड्ने, अब तपाईँहरूको इच्छा भनेर यसरी लेख्नुहुन्छ एकजना। अब त्यो थाल देखाएर हामीले न कसैसँग 10,000 रुपियाँ मागेका छौँ। त्यस्तो साह्रै चासो भएको भए त्यही दिन पार्टी आएर उता यता वाइ चोकमा कार्यक्रम गरिरहनुभन्दा त्यहाँ 10-10 हजार हालिदिएको भए पनि हुन्थ्यो, होइन? अब यी यस्ता यस्ता समाचार कोही यसरी लेख्नुहुन्छ, कोही के लेख्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना चाहिँ डाक फाइल भन्ने एकजना चलाउनु हुँदो रहेछ, भ्रष्टाचार विरुद्ध डाक फाइल भन्ने, उहाँले निर्दोष नफसुन् दोषी नबचुन् भनेर यसरी विभिन्न कुराहरू यस्ता झुटा कुराहरू लेखिरहनु भएको छ। त्यसमा तपाईँको मुख्यमन्त्री, डिएसपी, तपाईँको चाहिँ म संयोजक अध्यक्ष सहितको नाम जोडेर धम्की र चाहिँ संसदीय छानबिन समितिका सम्म कुरा लेख्नु भएको छ। यो कतिको सत्य तथ्य छ उहाँलाई थाहा होला। र अन्त्यमा लेख्नुहुन्छ मसँग 12 मिनटको भिडियो छ, म सम्बन्धित निकायमा उपस्थित गराउँछु, चाहेको खण्डमा बुझाउँछु भन्नुभएको छ, त्यसको पनि दिन आउला। अर्को कुरो यस्तै गरेर अर्का चाहिँ के लेख्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा फेसबुक पेज के लेख्छ भने सूर्यदर्शन सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले सहकारी पीडितसँग आन्दोलनको लागि भन्दै पैसा माग्दै भट्टीमा छिरेर दारू पार्टी गर्नुहुँदो रहेछ भनेर लेख्नुहुन्छ। यसरी सामाजिक सञ्जालमा यसरी यो राष्ट्रिय स्वतन्त्र पार्टीको फेसबुक पेज हो है। हेर्नुहोस्, धेरैवटा राष्ट्रिय स्वतन्त्र पार्टीका फेसबुक पेजहरू यसरी आएका छन्। त्यो भएको हुनाले अब यहाँ यसरी चाहिँ धेरै चिजहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टीका, मैले सम्पूर्ण कुराहरू गरेको छु। अब यसरी यो अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको फेसबुक पेज छ, यसमा पनि विभिन्न किसिमका टिका टिप्पणीहरू र यस्ता कुरा भएका छन्। अब यो विषयलाई जसरी उहाँले भन्नुभयो भिडियो छ भन्दै गर्दा अब म भन्छु, मैले हिजो छाडी अस्तिको दिन साइबर ब्युरोमा उजुरी दिएको छु। अब यो प्रहरीले मलाई सामाजिक सञ्जालमा हाल्न मिल्दैन भन्नुभएको छ, त्यो भएको हुनाले यसलाई सम्प्रेषण नगरौँ। मैले साइबर ब्युरोमा आवश्यक कारवाही गरी पाऊँ भनेर विभिन्न फेसबुक आइडीहरूमा मैले उजुरी दर्ता गरेको छु। अब यो जिल्ला प्रहरी कार्यालयले यसलाई कार्यान्वयन गरेन भने, यो साइबर अपराधको महाशाखा जिल्ला प्रहरी कार्यालयले हेरेन भने हामी साइबर ब्युरोसम्म पनि जान सक्छौँ म। र अर्को विषयको कुरो के छ भने हामी सङ्घर्ष समिति बचतकर्ता कुनै नेता होइनौँ, कुनै चाहिँ तपाईँको पार्टीका कार्यकर्ता होइनौँ। हामीलाई जसले जे भनिदिए पनि सहने किसिमका क्षमता भएका मान्छे पनि होइनौँ। हामीलाई पिर पर्छ, हामी एउटा भुइँ मान्छे हौँ, हामी सामान्य बचतकर्ता हौँ, सामान्य बचतको विषयमा लडेका छौँ। हामीलाई त्यसरी अनावश्यक झुटा लान्छना लगाए, झुटा चाहिँ तपाईँको चाहिँ गलत किसिमका झुटा समाचार सम्प्रेषण गरे भने हाम्रो पारिवारिक जीवनलाई असर पर्छ, हाम्रो गतिविधिलाई असर पर्छ, सबै कुरा हामी सहन नसक्ने अवस्थामा पनि पुग्न सक्छौँ। त्यो भएको हुनाले यस्ता के प्रमाण छ र यस्ता कुनै पार्टी हाम्रो पछि यसरी लागेर यस्ता काम गर्दै गर्दा के प्रमाण छ भने त्यो प्रमाणसहित ल्याउनु पर्यो, होइन भने सामाजिक सञ्जालमा एउटा सङ्घर्ष समितिको अध्यक्षसँग या कुनै सङ्घर्ष समितिका बचतकर्ताहरूसँग यसरी पार्टी नै यसरी लागेर चाहिँ के गर्न खोजेको, यो पार्टीको मनोबल र यो विचार कस्तो खालको हो भन्ने कुरा हामीले बुझ्न नसकेको अवस्था छ। त्यो भएर हामी प्रहरी साइबर अपराधमा चाहिँ गएर मुद्दा दायर गरेका छौँ, जाहेरी दिएका छौँ। त्यसपछि भएन भने त्योभन्दा माथि पनि जान सक्छौँ। र अर्को विषय के छ भने मेरो नितान्त मेरो पनि कोही मान्छे मेरो व्यक्तिगतसँग चाहिँ सम्बन्ध राख्न आउँछ, मेरो व्यक्तिगत चरित्रमा आँच आउने काम गर्छ भने उसँग सपोज प्रमाणै छ भने ल्याउनुहोस्, खुट्टा ढगाउँला, माफी मागौँला, कुनै समस्या भएन। तर बिना आधार यसरी झुटा कुराहरू ल्याएर सामाजिक सञ्जालमा हाम्रो चाहिँ चरित्र हत्या गर्ने काम हुन्छ भने हामी चुप लाएर बस्दैनौँ। म नितान्त चुप लाएर बस्दिनँ, चाहे मैले 50वटै जाहेरी किन हाल्न नपरोस्, 100वटै जाहेरी किन हाल्न नपरोस्, म हमेसा तयार छु। त्यो भएको हुनाले अहिले पछिल्लो समयमा जग्गाको कारोबारको कुरा आयो, तपाईँको चाहिँ रुपियाँ पैसा कुरो, घर गाडीका कुराहरू आए। यो म सबै आदर्श कि यो सम्पूर्ण साथीहरूलाई के एउटा कुरो भन्न चाहन्छु भने 2080 साल साउन 22 गतेमा सूर्यदर्शनको जाहेरी जिल्ला प्रहरी कार्यालयमा दर्ता हुन्छ। 2080 साल साउन 22 गते अगाडि 2079 साल असारदेखि सूर्यदर्शन सहकारीमा समस्या आएको।
2080 साल असारबाट 2079 साल असारबाट 80 साल साउनसम्म आइपुग्दा 13 महिनाको बिचमा सूर्यदर्शन सहकारीले कसलाई बचत फिर्ता गर्यो, कसले सूर्यदर्शन सहकारीबाट के के लानुभयो, आफ्नो बचत कुन हिसाब किताबले चाहिँ लिनुभयो होइन, कुन हिसाब किताबले आफू रिकभरी हुनुभयो भन्ने त्यो संस्थाको कुरो हो। हामीसँग यसको कुनै विषय जोडिँदैन। त्यो जसले कसैले न त्यहाँ राख्ने बेलामा कसैलाई सोध्ने राख्नुभयो, न निकाल्ने बेला कसैले कसैलाई सोध्नुपर्छ भन्ने थियो। किन भन्दा सबैजना सञ्चालकसँग जानुहुन्थ्यो। जीबी राईसँग व्यक्तिगत रूपमा भेटे होलान्, कसैले कसैले संस्थाको व्यवस्थापकसँग सँगै भेट्नु, एकल भेट्नुभयो होला। त्यो आफ्नो हिसाब किताब मिलाउन के के गर्नुभयो सम्पूर्ण उहाँ बचतकर्ताको कुरो हो। जब 2080 साल साउन 22 गते जाहेरी परे यता आज 81 साल कार्तिक 23 गतेसम्म सायदै सूर्यदर्शन बचतकर्ताको संस्थाबाट संस्थागत हिसाबले कसैले पनि 1 रुपियाँ पैसा पाएका छैनन्। हामीले धेरै प्रयास गऱ्यौँ, चाहे जिल्ला कास्की कारागारमा रहेका व्यक्तिहरूसँग होस् या काठमाडौँमा रहेका व्यक्तिहरूसँग होस्, चाहे जीबी राईसँग सम्बन्ध गाँस्ने थर्ड पर्सन मान्छेहरूसँग होस्, हामीले बचतकर्ताको बचत फिर्ता ल्याउने कुरोमा, रिकभरी गर्ने कुरोमा हामीले धेरै प्रयास गऱ्यौँ। यो मुद्दा मामिला प्रहरी प्रशासनलाई एकतिर राखेर पनि कसरी बचतकर्ताको बचत फिर्ता हुन्छ भन्ने विषयमा हामीले धेरै पहल कदम बढायौँ। तर 2080 साल साउन 22 गतेदेखि यता सायद कसैले 1 रुपियाँ सूर्यदर्शनबाट लिएको पाएको छैन हाम्रो हिसाबमा। त्यो भएको हुनाले यसरी बुझ्दै नबुझी सामाजिक सञ्जालमा एउटा पार्टीका साइबर सेना नै लाएर यस्तो विभिन्न किसिमका झुटा लान्छना लाउनु हाम्रो लागि एकदमै आश्चर्य र एकदम गलत हो भन्ने कुरा छ। अब विषय आयो राष्ट्रिय स्वतन्त्र पार्टीसँग सूर्यदर्शन बचतका सदस्यहरू समिति कसरी ह्यान्डल गरिरहेछ त भन्ने कुरा। रवि लामिछानेको समाचार हामीसँग नभएको होइन। रवि लामिछानेका थुप्रै समाचार छन् हामीसँग, हामीले समाचार बनाउन चाहेको खण्डमा। जस्तो तपाईँहरूलाई एउटा कुरो जानकारी गराउँ, तपाईँको रवि लामिछाने 2000 तपाईँ 0 किलोमिटरमा आएर हामीलाई यो अमरसिंह चोकमा कार्यक्रम हुँदै गर्दा कास्की पोखराको पार्टी कार्यालय उद्घाटन गर्दै गर्दा त्यहाँ हामीलाई के भन्नुभयो रवि लामिछानेले, कस्ता कुरा गर्नुभयो, यहाँ उहाँका के अरे चाहिँ तपाईँको फेसबुकमा आउने मान्छेले भिडियो छ भन्दै गर्दा हामीसँग पनि अडियो हुन सक्ला। अब के के भन्नुभयो भन्ने कुराको यी कुराहरू पनि छन् हामीसँग। गृह मन्त्रालयमा भेट्दा कसरी उजुरी फिर्ता लिइदिए हुन्थ्यो भन्नुभयो, हामीलाई मुद्दा फिर्ता लिनलाई कस्तो आग्रह गर्नुभयो, ती कुराहरू पनि हामीसँग रेकर्डेड होलान्। तर हामीले कहिले यो चाहेनौँ ओ यसरी चाहिँ समाचार बनाऊँ, यसलाई अझ ठुलो बनाऊँ, होइन विवादमा ल्याउँ भनेर हामीले कहिले पनि यो सोचेनौँ। जब 2080 माघ 22 गते चाहिँ तपाईँको उहाँको नाममा जाहेरी पर्यो गोर्खा मिडिया प्रणालीमा, चैत 27 गते उहाँले फिर्ता लिन पनि भन्नुभएको थियो होला हामीलाई। यस्ता विषयहरू पनि छन्। हामीले चाहेको भए उतिखेरै पनि भन्न सकिन्थ्यो नि यो कुरा, तपाईँहरूलाई सुनाउन सकिन्थ्यो। तर हामीलाई के थियो भने हामीलाई नितान्त हाम्रो पैसाको खोजी हो, को मान्छेले कतिखेर कहाँ के भन्यो, कसले कहाँ के गर्यो भन्ने खोजी होइन हामीलाई। हाम्रो पैसा आज आए भोलि यो समस्या सकिन्छ, यो सङ्घर्ष समिति सकिन्छ भनेर हामीले निरन्तर भन्दै आयौँ। त्यसै गरी तपाईँको जब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कार्यक्रम भयो, कार्यक्रम भइसकेपछि हामीलाई 2080 कार्तिक 5 गते तपाईँको ग्यालेक्सी बेङ्क्वेटमा तोसीमा कार्की, शिव नेपाली, मेघालयहरू र सम्पूर्ण पार्टीका सदस्यहरूले बोलाएर हामीलाई के भन्नुभयो भन्ने कुरो त्यो हाम्रो मनमा छ। त्यस्तै कार्तिक 7 गते बुधबार गणेश पराजुली र मनिष झाले बोलाएर हामीसँग कस्तो कुरा गर्नुभयो भन्ने कुरो हाम्रो मनमै छ। त्यहाँ पनि यस्ता गतिविधि कस्ती कुराहरू भयो होलान्, हामी ती कुरा पनि यसो भन्नुभयो भनेर यी साइबर सेनाको जस्तै गरेर बाहिर ल्याउन सक्थ्यौँ नि त हामीले पनि। तर हामीले के सोच्यौँ भने यस्तो गर्नु ठिक छैन। जुन एउटा सल्लाह र सुझावमा 1 घन्टा 2 घन्टा बोल्दै जाँदा 2 घन्टासम्म कुरा हुँदै जाँदा त्यो मान्छेले सही कुरै गर्छ भन्ने छ र? कति यस्ता कुरा तलमाथिका कुरा भयो होलान्, कुनै पार्टीका कुरा भयो होलान्, उहाँको सभापतिको विषयको कुरा भयो होलान्, होइन? त्यो भएको हुनाले हामीले यो विषयलाई नबढाउँ। किन भन्दा हामी यो विषय यसरी लड्ने सामाजिक सञ्जालमा लड्न आएको पनि होइन, हामी यसरी सामाजिक सञ्जालमा पार्टीसँग विरुद्ध आएको पनि होइन। हामीले सूर्यदर्शन सहकारीले कुनै पार्टी सभापतिलाई उजुरी हालेको होइन। सूर्यदर्शन सहकारीले कुनै भूतपूर्व गृह उपप्रधान तथा भूतपूर्व गृहमन्त्रीलाई चाहिँ जाहेरी दिएको होइन। सूर्यदर्शन सहकारीको वित्तीय प्रतिवेदनमा देखिए अनुसार एउटा गोर्खा मिडिया प्रणाली भन्ने कम्पनीको सञ्चालक तथा प्रबन्ध निर्देशकलाई हालेको हो। यो प्रबन्ध तथा सञ्चालक तथा प्रबन्ध निर्देशक रवि लामिछाने पनि हुन सक्नुहुन्थ्यो, किरण श्रेष्ठ पनि हुन सक्थ्यो, सूर्य पोखरेल पनि हुन सक्नुहुन्थ्यो, जो पनि हुन सक्थ्यो।
यसमा हाम्रो कुनै यो पार्टीसँग, पार्टीका नेता कार्यकर्ताहरूसँग कसैसँग केही सम्बन्ध छैन। यहाँ यो हाम्रो लडाइँ भनेको लिने दिने लडाइँ हो। जीबी राईका समूहसँग हामीले गरेको बचत फिर्ता लिने लडाइँ हो। दिनेले दिने, लिनेले लिने नै प्रक्रिया हो। यहाँ कसले के लियो भनेर यो चाहिँ साइबर सेना पछि लागिरहनु पर्ने जरुरत पनि छैन। यहाँ त लिने त हो, नलिएदेखि यो समस्या के हामी कति वर्षसँग लड्ने? भोलि अन्त्यमा जीबी राई आए पनि त यो दिएरै समस्या समाधान हुने होला नि त। यो सङ्घर्ष यसरी गर्दै जाने त होइन। तर लिनेले कुन प्रक्रियाले लिने, कति लिने, कुन ढङ्गले लिने भन्ने त कानुन अनुसारै होला, कानुन अनुसार कानुन सम्मतै होला। त्यो भएको हुनाले कसैले यहाँ न मैले अब मेरो यहाँ के आयो भने यहाँ समाचार 1 करोड थियो अरे, 1 करोड थियो, अब 25 लाख मात्रै बाँकी छ।